त्यो असारमा लगायो बिरुवा यिनीहरू।
ए, यो चाहिँ असारमा लगाउनु भएको। अनि यो चाहिँ आँट तपाईँले गर्नुभयो, नयाँ खेतीको आँट है।
गरियो त।
तपाईँ ल्याउनु हुँदा बिरुवाको हाइट चाहिँ कति थियो होला?
थिएन, सानो, एकदम सानो थियो।
अहिले भत्तै बढिरहेछ एकदम।
यो बढ्यो, यो मल हालेर पुर्याएको थियो मैले पहिल्यै सुरुमै।
ए, यसलाई मल हालेर, ए यो पहिले जस्तो
खाल्टो खनेर मल हालेर पुर्याएको थियो अस्ति फागुनमै, अनि अस्ति ल्याएर रोपेको।
यस। हजुर हजुर, यसलाई खाल्डो चाहिँ कति, अलिकति बस्नु दाजु ल थोरै।
1.5 फिट जतिको खाल्टो खनेको थियो यसलाई,
ए, यसलाई 1.5 फुट खाल्डो खन्नुभयो।
अनि मल हाल्यो।
गोलाइ चाहिँ कति छ?
गोलाइ पनि त 1 फिट 1.5 फिट जति छ
ए, गोलाइ 1-1.5 फुटको एउटा स्क्वायरमै खाल्डो खनियो, त्यस पछाडि मल लगाउनु भएको छ।
मल लगाएको छ।
यसमा मल के के लगाउनु भयो?
मल त मैले भार्मिङ कम्पोस्ट हालेको छु। मैले त्यो खेती पनि गरेको छु भार्मिङ कम्पोस्टको, गणौले मल भन्छन्, घरमा छ अहिले, घरमा
ए गणेरी मल, हजुर। ए, घरमा छ। तपाईँले त्यही मल यहाँ लगाउनु भयो।
यहाँ लगाएको छु।
अनि यो जेठमा लगाउनु भएको बिरुवा अब यो कति लगभग यतिको थियो रोप्नु हुँदा, यति यति जति?
थिएन नि, यो 4 इन्च थियो, अझ भत्तै आइगयो नि यहाँ त।
ए, 4 इन्च जति मात्रै थियो।
सानो
यही प्रकारले बढ्ने हो भने त निकै ठुलो हुने रहेछ नि त।
ठुलो ठुलै हुन्छ, राम्रै हुन्छ।
अनि यसको हाइट चाहिँ वयस्क हुँदा कति हुन्छ?
मैले देखेको त्यो पोखरामा चाहिँ राष्ट्रिय कृषि अनुसन्धान केन्द्रमा त्यो वयस्क भएको 25 वर्षको बिरुवा लगभग 20 फिट जति हल्का थियो नि।
हजुर हजुर, 20 फिट जति। गोलाइ कत्रो हुन्छ दाजु?
गोलाइ त ठिकैको 1-1.5 फिट।
ठिकै यत्रो यत्रै? ए, 1-1.5 फिटको गोलाइ हुन्छ। ए, जस्तो यो यसको नि, जस्तो अब तपाईँले खेती गर्नुभयो होइन, हामीले जस्तो अब यतातिर यो तपाईँको एभोकाडो खेतीहरू पनि प्रशस्त छ होइन, यो पनि हामी कुराकानी गर्नेछौँ। जस्तो अब योभन्दा अलावा तपाईँसँग कुन कुन खेती छ?
योभन्दा अलावा मेरो भनेको अब बिरुवाहरू त मसँग धेरै छ, धेरै जातको छ होइन, तर अलिकति व्यावसायिक भनेको चाहिँ ड्रागन फ्रुट छ।
हजुर हजुर हजुर, व्यावसायिक चाहिँ ड्रागन
2 वर्ष पुगेर 3 वर्ष लाग्यो।
3 वर्ष लाग्यो। जस्तो यो यसरी जुन झुकेको छ नि, यसलाई हामीले यहाँ केही दिनुपर्छ कि पर्दैन गोलो यसलाई अड्याउने?
हजुर, दिएको थियो त्यो टायर दिएको छ अरूमा, गर्दा गर्दै यो 20-50वटा पुगेन र त्यत्तिकै छोड्दै के हुन्छ भनेको।
हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म माझाघरे सन्तोष। दर्शकवृन्द, आज चाहिँ झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 यो बुधबारे बजारभन्दा केही मास्तिर पश्चिमपट्टि छु र यहाँ एउटा नयाँ खेती देखेको छु मैले। यो चाहिँ मेकाडामिया नट भनिन्छ यसलाई। र यो खेती गर्नको लागि कस्तो वातावरण चाहिन्छ, यो बिरुवा कहाँबाट ल्याउनुमा सम्भव हुनुभयो होइन, र यो खेती गर्न कतिको सहज असहज छ भन्ने कुरा चाहिँ म यहाँ स्थानीय यो खेती गर्नुहुने कृषक दाजुसँग कुरा गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु नमस्ते।
नमस्कार,
दाजु, हजुरको नामबाट सुरु गरौँ न।
म रामचन्द्र खतिवडा, बुद्ध शान्ति एक
रामचन्द्र खतिवडा, बुद्ध शान्ति यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ।
चाहिँ ओखर जस्तै जस्तै हुन्छ यो।
मेकाडामिया नट पनि तपाईँकोमा छ अरे भन्ने कुरा सुने होइन, कति लगाउनु भएको छ?
ए त्यो लगाएको छ मैले, त्यो 270वटा लगाएको छ।
हजुर,
यो अस्ति असारमा लगायो बिरुवा यिनीहरू।
ए, यो चाहिँ असारमा लगाउनु भएको। ए, यो तपाईँले अहिले चाहिँ होइन, यो तपाईँको बारीमा एभोकाडो पनि रोप्नु भएको छ है?
एभोकाडो हो त, एभोकाडो हो, एभोकाडो 220वटा छ।
हजुर, कति रोप्नु भएको छ यो चाहिँ? 220वटा। यो चाहिँ कतिको बिरुवा भयो यो?
यो 2 वर्ष बिरुवा मैले अस्ति फागुनमा लगाएको।
फागुनमा लगाउनु भएको 2 वर्ष। ए, यो के छ, यो हावापानीमा यो हुन्छ?
यो मेरो घरमा पनि फलिरहेको छ र मजाले फलिरहेको छ।
ए, घरमा मजाले फलिरहेछ। हजुर,
अनि यसको बजार पनि राम्रै देखेर लगाएको।
बजार राम्रो देख्नुभयो है। अहिले यो 2 वर्ष बिरुवा, यो कति वर्षमा चाहिँ फल्न योग्य हुँदो रहेछ, उत्पादन योग्य?
2 वर्ष मेरो घरमा चाहिँ 4 वर्षदेखि फलो, 4-5 वर्षदेखि फल्छ यो,
हजुर, 4 वर्षदेखि फल्छ।
फल्छ।
यसको बजारको पनि समस्या छैन।
छैन छैन, त्यो राम्रो छ।
हजुर, तपाईँले अरू चाहिँ के के गर्नुभएको छ अहिले यहाँ? यो अहिले हामी जुन ठाउँमा छौँ नि, यो मैले सुनेको चाहिँ मेकाडामिया नट पनि तपाईँकोमा छ अरे भन्ने कुरा सुने होइन, कति लगाउनु भएको छ?
ए त्यो लगाएको छ मैले, त्यो 270वटा लगाएको छ।
270वटा। बिरुवा चाहिँ कहाँबाट प्राप्त गर्नुभयो, कहाँबाट ल्याउनु भयो?
मैले राष्ट्रिय कृषि अनुसन्धान केन्द्र मालेपाटन पोखराबाट।
हजुर, पोखराबाट ल्याउनु भयो।
हजुर,
कतिको खर्चिलो हुँदो रहेछ बिरुवा?
त्यति खर्चिलो हुँदैन, यहाँ उता त्यही 200-250 रुपियाँ पर्छ।
ए, यहाँ आउँदा 200-250 रुपियाँ पर्ने रहेछ। ए, यो हावापानी पनि त्यसको लागि एकदम सुइटेबल छ?
मैले हेरेँ, गुगलहरूतिर हेरेको, यसको लागि भनेको न्यूनतम 10 म्याक्सिमम 40 भन्छ।
हजुर हजुर हजुर
अब हाम्रो बुधबारेमा यहाँ 10भन्दा घट्दैन भने 40भन्दा बढ्दैन भने यिनीहरू।
हजुर। यो ठ्याक्कै यसो हेर्दा त नि यस्तो अरू कुन हुन्छ यो प्रजातिको जस्तो देखिने रुखहरू अरू कुनै देख्नु भएको छ?
अरू देखाएको छैन मैले। त्यो दाना चाहिँ ओखर जस्तै जस्तै हुन्छ यो,
हजुर, यो पुरै यो पत्तामा नि काँडा छ नि त नि।
काँडा छ, काँडा छ।
यसको हाइट चाहिँ कतिसम्म हुने रहेछ?
यसको हाइट त पोखरामा 25 वर्षको बिरुवा भन्थ्यो,
हजुर,
त्यही 20 फिट जति हल्का थियो,
20 फिट जति हल्को। ए, 25 वर्षको बिरुवा।
25।
यो लगभग जस्तो अब होइन, तपाईँले यहाँदेखि यता चाहिँ सबै यो नटहरू रोप्नु भएको छ।
नट लगाएको छ।
कति बोट भन्नुभयो?
यो 270।
270 बोट। यो 270 बोटलाई क्षेत्रफल चाहिँ कति चाहिने रहेछ?
270 लगभग एक बिघा।
एक बिघा। एक बिघामा त्यति हुने रहेछ। र केही अनुमान गर्नुभएको छ जस्तो अब यो पछि वयस्क भएर जब यसले फल दिन थाल्छ होइन, त्यस पछाडिको बजार अनि बजार मूल्य त्यो कुराहरू केही अनुमान गर्नुभएको छ, केही रिसर्च गर्नुभएको छ?
होइन, फल त अब 25 वर्ष अगाडि रोपेको नेपाल सरकारले त्यो कृषि अनुसन्धान केन्द्रमा, त्यहाँ मैले सोधेको थिएँ उनीहरूलाई कति सुन फल्छ भनेको 50 केजी सुन फल्छ भन्दै थियो एउटा बोटमा, एउटा बोटमा।
हजुर हजुर। एउटा बोटमा 50 केजीसम्म। अनि यसको अहिले बजार मूल्य जस्तो नेपालमा चाहिँ यो काहीँ किनेर खान पाइन्छ काहीँ बजार?
यो भाटभटेनी नै मैले खाएको थिएँ किनेर, भाटभटेनी।
ए भाटभटेनीमा कसरी रहेछ बजार मूल्य केही थाहा पाउनुभयो?
ए त्यो त मैले भनेको अब पहिला त खाएरै हेर्नु पऱ्यो नि त होइन।
हजुर, कस्तो छ के छ?
भनेको 250 ग्रामको 1600 रुपियाँ लिएको थियो मलाई।
हजुर। ए 250 ग्रामको 1600।
यो राम्रो काजु किसमिसहरूभन्दा अलिक महँगो रहेछ चाहिँ, महँगो छ यहाँ।
हजुर, धेरै महँगो भइगयो नि।
अनि इन्डिया पनि 3500 रुपियाँ आइसी भन्छ गुगलले यसको प्राइस चाहिँ।
16 चौको 6400 यसको। हजुर, यो कस्तो जस्तो भाटभटेनीमा हजुरले खानुहुँदा चाहिँ यो बोक्रासहितै थियो कि गुदी निकालेको, सेतो गुदी सुकिराखेको?
बोक्रा छैन, बोक्रा निकालेको छ, गुदी सेतो थियो। सुकिरहेको
ए जस्तो अब मैले खास यहाँ आज आउनुको उद्देश्य चाहिँ होइन, अब तपाईँकोमा अन्य बालीनालीहरू पनि प्रशस्त छ अरे भन्ने पनि सुने होइन, तर के छ भने अन्य बालीनाली भन्दा पनि ती कुराहरू पनि अहिले हामी त्यसलाई पनि कभर गर्नेछौँ होइन।
छ त।
यो चाहिँ कस्तो भन्दाखेरि नेपालमा व्यावसायिक रूपमा खेती गर्न थालेको त सम्भवतः कम ठाउँमा होला होइन।
कमाइ छ, कमाइ छ।
झापा जिल्लामा त अझ व्यावसायिक रूपमा सुरु गर्नुभएको तपाईँ नै हुनुपर्छ होइन।
मैले हुनुपर्ने हो।
ए यो 240 कि 250 बोट भन्नुभयो?
270।
270 बोट। यो रोपिसकेपछि यसमा चाहिँ मर्ने समस्याहरू कस्तो हुँदो रहेछ?
त्यही त मर्छ भनेर 8-10 वटा बढी ल्याएको थियो मैले, फेरि मरेको छैन, एउटै पनि मरेको छैन, मरेको छैन, म देखाएको छैन,
हजुर, अहिलेसम्म मरेको छैन भनेपछि यहाँको हावापानी यसले सुट गरे जस्तो छ।
सुट गरेको छ।
समुद्री सतहदेखि कति माथिसम्म हुने रहेछ यो?
यो पहाडीतिर पनि हुँदो रहेछ, पोखरा भएपछि त पहाडतिर पनि भयो नि त।
हजुर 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 हजुर,
म त फलेकै हेरेर आएँ मैले होइन। अनि यो पहाडतिर अलिकति गर्मी ठाउँमा चाहिँ यो हुन्छ, गर्मी ठाउँमा हुन्छ।
गर्मी ठाउँमा चाहिँ हुन्छ। ए
ए धनकुटातिर यो फलाएका छन् भनेर सुनेको छु।
धनकुटामा गरौँ। जस्तो यो यसको चाहिँ अब हामीले खाँदाखेरि हाम्रो स्वास्थ्यलाई लाभ गर्ने कुराहरू हुन्छ नि, त्यो पनि बुझ्नुभयो?
हजुर।
कहीँ गुगलमा सर्च गर्नुभयो, कता हेर्नुभयो तपाईँले सबै?
त्यो हेरेको यो चाहिँ भनेको जस्तो ड्राई फ्रुट हुन्छ नि, काजु किसमिस बदाम ओखर हुन्छ नि, त्यही प्रजातिको हो यो।
हजुर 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 हजुर।
तर अरूभन्दा चाहिँ यो भनेको विदेशी मिठाईहरूमा हाल्दो रहेछ कि प्रयोग गर्दो रहेछ।
ए यो चाहिँ हजुर,
यो चाहिँ मिठो चाहिँ त्यति मिठो हुन्छ यो।
यो हजुर। यसको त्यो अब तपाईँले अघि पनि कुरा गर्नुभयो होइन, अब यसको चाहिँ जस्तो दाजु यो के एभोकाडोको पनि जात हुन्छ विभिन्न प्रकारको?
ए जात हुन्छ, विभिन्न प्रजाति हुन्छ यो।
यो कुन प्रजातिको हो?
मैले धेरै प्रजातिको छ। यसको बोक्रा कालो हुने पनि छ, हरियो हुने पनि छ, लाम्चो हुने पनि छ, डल्लो फल्ने पनि छ।
हजुर, यो निकै प्रजातिको रोप्नु भएको छ यहाँ।
यो निकै प्रजातिको यो।
ए यो अब तपाईँले यो पनि कति एक बिघा करिब छ?
ए करिब एक बिघा छ
यो पनि एक बिघा छ। एक बिघामा कति बोट पो अट्यो भन्नुभयो?
यो, 220 वटा।
220वटा यो अट्यो। अब तपाईँले यसरी खेती गरिरहनु भएको छ होइन, तपाईँ अब अहिले अब अलिकति कस्तो भन्दाखेरि नौलो नौलो बिरुवाहरू पनि ल्याउँ, नौलो खेती गरौँ भनेर अब तपाईँले त्यो परतिर खेती गर्नुभएको छ होइन, यहाँ अब यसको खेती गर्नु एक प्रकारको रिस्क त मोल्दै हुनुहुन्छ नि त।
रिक्स त म लिइरहेको छु। अनि यो मेरो घरमा फलाएको छ अहिले।
ए घर फलिरहेछ।
मैले ग्राफ्टेड बिरुवाबाट 1000 हालेर ल्याएको थिएँ नर्सरीबाट।
हजुर,
3 वर्षमा फल्छ भने त 4 वर्षमा चाहिँ फलो राम्रै फलाएको।
4 वर्षमा चाहिँ फल्यो। अलिक थोरै मौसम अलिकति केही मिलेन होला सम्भवतः होइन।
कि त्यस्तो केही भएन।
यसो तर यो आएको हेर्दाखेरि त होइन, यो जसरी बिरुवा अहिले आएको छ नि, यसो हेर्दा राम्ररी फस्टाएर पनि आएको छ यो।
आएको छ यो 2-3 महिना भयो रोपेको, 1 फिट जति थियो, अब 2.5-3 फिट भइसक्यो।
हजुर, तपाईँले यो माटोहरू पनि टेस्ट गराउनु भयो, सोइल टेस्टहरू गराउनु भयो कि गराउनु भएन?
सोइल त्यस्तो गराएको छैन, गराएको छैन।
यो आफ्नै तरिकाले आफै गर्दै हुनुहुन्छ होइन?
आफ्नै तरिका त्यस्तो के अरे त्यो रासायनिक मल प्रयोग नभएको ठाउँ हो कि यो।
हजुर, यसमा पनि त्यसरी नै खाल्डो खनेर गर्नुभयो कि यसमा चाहिँ गर्नु भएन?
यसमा गरी ल्याएर रोप्यो, फागुन रोप्यो, अनि पछि चाहिँ मल हालेर पुर्याएको छ।
ए हजुर, पछि मलाएर तपाईँ यसरी यो अनौठो अनौठो प्रकारको वनस्पतिहरू होइन, जस्तो अब त्यो मेकाडामिया नट त सम्भवतः झापामै तपाईँको पहिलो खेती हो होइन।
पहिले पहिले हुनुपर्ने
यो यस्तो प्रकारको खेती गर्दा त अब जोखिम पनि छ होइन, तर पनि तपाईँले आँट गर्नुभयो नि।
आँट गऱ्यो, आनन्द पनि छ नि त यो खेतीमा। अब 2 वर्षदेखि हुन्छ नि त,
2 वर्षदेखि झ्याप्प फल्न थालेपछि होइन।
झ्याम्म हुन्छ होइन। अब यो भनेको त सदाबहार रुख हो, यिनीहरू दुइटैको पात झर्दैन त्यसरी।
हजुर हजुर।
अब यो भित्र फेरि अब आएको चाहिँ कफी लगाइन्छ, बिचबिचमा कफी लगाइन्छ।
ए यसको बिचमा, किनभने अब डिस्टेन्स पनि निकै रहेछ होइन, कफी पनि हुने रहेछ प्रशस्त यहाँ।
कफी मैले पहिला फलाएको, 30 वर्ष अगाडि कफी फलाएको थियो यो सुपारी बगानभित्र, त्यो सबै कफी लगाएको थियो।
ए पहिला फलाउनु भएको? हजुर हजुर।
त्यतिखेर नबिकेर काटेर फालेको।
म अहिले चाहिँ बिक्न थाल्यो, जब आफूले काटेर फाल्यो अनि बिक्न थाल्यो।
अब अहिले कफी बिक्छ मजाले, अलि बिक्न थाल्यो। बिक्न थाल्यो, बिक्न थाल्यो।
यो जस्तो बहुवर्षे, यो मेकाडामिया चाहिँ बहुवर्षे रहेछ
यो भनेको वर्षमा एकचोटि फल्छ।
होइन? होइन, भन्न खोजेको जस्तो यो बहुवर्षे खेती भइगयो, यो कति वर्षसम्म यसको बोटले चाहिँ थाम्छ होला?
यो त्यो गर्दा त रुख हो, 100 वर्ष गइहाल्छ, जान्छ, हाम्रो पाला जान्छ, बिताउँछ।
गुगलमा तपाईँले सर्च गर्नुहुँदा चाहिँ जान्छ है। हजुर, उत्पादन पनि अब राम्रो हुने रहेछ होइन?
राम्रै हुन्छ।
ए अनि यो अहिले चाहिँ एभोकाडोको बिचमा यो मास पनि छर्नु भएछ नि, मास छर्नुभयो।
मास
तपाईँको ड्रागन खेती चाहिँ कता छ? त्यता पनि जाउँ ल, हुन्छ जाउँ न त ल।
यहाँ अगाडिपट्टि छ।
ए ड्रागन चाहिँ कति सय पो भन्नुभयो?
मेरो 1200 पिल्लर
1200 पिलर। उत्पादन अहिले राम्रो हुँदैछ?
अलि राम्रो छ उत्पादन।
यो उत्पादन दिन थालेको चाहिँ कति वर्ष भयो यसले?
मैले पोहोरै लगाएको, परारको सेल देशमा लगाएको, पोहोरै लिएँ अलिकति उत्पादन एकै वर्षमा।
हजुर, ए अलिकति चाहिँ उत्पादन राम्रै भयो त्यति बेला पनि।
पोहोर पनि 4-5 लाख बेच्यो, अहिले त राम्रो छ।
ए हजुर, यसपालि कति जति उत्पादन हुन्छ होला अनुमान गर्नुभएको छ? यसो त्यो फुलहरू अनि त्यसको त्यो चिचिलाहरू देखेर होइन?
अब यो 1200 पिल्लरमा एउटामा अब 1-1.5 किलो 2 किलो फल्दैन, 1000 1200 12-15 क्विन्टलमा निक्लिहाल्छ होइन।
हजुर हजुर हजुर,
होलसेलमा 300ले दिँदा पनि
राम्रै माथि पुगिहाल्यो दाम त होइन?
राम्रै हुन्छ।
ल, यो चाहिँ के को बिरुवा हो?
यो अगरवुड
अगरवुड। यता ए यहाँ पनि यो पनि हो क्यारे होइन?
यो पनि हो, थुप्रो हातमा। यो 300वटा रोपेको थियो, पर बाटामा लगाएको छ।
हजुर, ए बाटोमा लाउनु भएको छ। यो 300 वटा छ।
300वटा लगाएको, त्यो 200वटा 100 जति मऱ्यो।
यसको उपयोगिता चाहिँ के छ दाजु? यो केमा काम लाग्छ यो?
यसको चाहिँ भनेको भित्र चुर कालो काठ चाहिँ अत्तर बनाउन काम गरेको छ, महँगो पर्फ्युमहरू बनाउनु।
हजुर, ए अत्तर पनि। यसमा के छ? यसमा कुनै प्रक्रिया पनि होला नि त्यो बिचमा?
यसको त्यो भाइरस छिराउने दुलो पारेर चाहिँ त्यो त्यसलाई भित्र चाहिँ भाइरस छिराएर त्यो कालो रङ निकाल्नु पर्ने हुन्छ।
हजुर, ए त्यो रङ निकाल्नु पर्ने हुन्छ है। यो सुपारी खेती पनि तपाईँको कति छ सुपारी अहिले?
ए सुपारी मेरो हो, सुपारी मेरो 1 बिघा हो
1 बिघा। तर तपाईँले सुपारी खेतीलाई पनि मनग्गै उपयोग गर्नुभएको रहेछ नि त।
गराएको छ।
यो घाँसलाई त के पो भनिन्छ?
यो भनेको चाहिँ के अरे
यो सुपर नेपियर अथवा यसको नाम नेपालीमा ढुस, ढुस भनेको यही होला होइन?
सुपर नेपियर। हजुर,
ढुस पनि भन्नुहुन्छ नि।
ढोडे घाँस।
यो चाहिँ जस्तो अब यसले सुपारीलाई असर गरे गरेन दाजु?
सुपारीको वरिपरि छैन नि त, छैन।
यो सुपारीको वरिपरि छैन, अलिकति थोरै।
ए 2 फिट जति छोडेको छ,
हजुर, यसले केही असर गरेन।
गरेको छैन।
यति हुँदाखेरि गाईबस्तु पनि पाल्न पाइयो होइन?
पाइयो,
अब नयाँ नयाँ प्रजातिको खेती गरेपछि मिठो मिठो फलफुलहरू खान पनि पाइयो नयाँ नयाँ तरिकाको होइन?
खाना पनि पाइयो। हो,
ए हामी ड्रागन खेतीमा पनि आइपुग्यौँ नि, ड्रागनमा आइयो।
आइयो। अब
ए यो ल ड्रागन, यसलाई चाहिँ तपाईँको यो कति दुई तिन वर्ष कति बिरुवा भन्नुभयो?
यो 2 वर्ष पुगेर 3 वर्ष लाग्यो।
3 वर्ष लाग्यो। जस्तो यो यसरी जुन झुकेको छ नि, यसलाई हामीले यहाँ केही दिनुपर्छ कि पर्दैन?
हजुर,
गोलो यसलाई अड्याउने?
दिएको थियो त्यो टायर दिएको छ अरूमा, गर्दा गर्दै यो 20-50वटा पुगेन र त्यत्तिकै छोड्दै के हुन्छ भनेको राम्रै छ, ठिकै छ त।
हजुर
यसले चाहिने थाङ्ग्रो हो होइन।
हजुर, अब पछि समस्या हुने भने अब केही विकल्प गरौँला होइन?
गरौँ
अब यसमा के छ, यो जस्तो यो फल टिपेको ठाउँ हो, यो फल टिप्नु भएको ठाउँ, एक छिमल फल टिपेर फेरि यो फल्न थालेको।
फल्टी अस्ति फल्टी यो आएको।
ए यसमा के छ, यो जस्तो गोडमेलका कुराहरू पनि आए होइन, अनि मलजलका कुराहरू, यो चाहिँ के छ, कसरी यसलाई के के गर्नुपर्छ?
अब यो त भनेको मैले त रिङमा लगाएको सबै होइन।
हजुर त्यही त, यो अलिकति नयाँ तरिका देखेँ तपाईँकोमा होइन। यो चाहिँ रिङमा यो दर्शकवृन्द हेर्नुहोस् है, यसरी गर्दा चाहिँ झार पनि कम आउने रहेछ है।
झार पनि कमाएँ, अनि त्यहाँबाट मल पनि खेर गएन नि त,
खेर गएन, यो कति उँधो अलिकति गाड्नु भएको छ जमिनमा, जमिन माथि नै छ, तर यो अब यति गरेपछि त मल हाल्न पनि सजिलो भयो नि त।
गाडेको छैन जमिनमाथि। सजिलो भयो।
यो ठ्याक्क त्यही रिङभित्र हालिदियो होइन। ए मल चाहिँ के के प्रयोग गर्नुहुन्छ यसलाई?
मल त यही भार्मिङ कम्पोस्ट, गडौले मल,
त्यही गड्यौले मल, अरू केही लगाउनु भएको छैन?
अनि चाहिँ बोन मियल।
ए कहाँबाट ल्याउनुहुन्छ त्यो चाहिँ?
यो मैले चारालीकोबाट नर्सरीबाट ल्याएको।
चारालीको नर्सरीबाट। त्यो चाहिँ कस्तो, त्यसले चाहिँ अझ राम्रो हड्डीको धुलो, त्यसले चाहिँ अझ मलिलो हुने, त्यो चाहिँ
त्यो चाहिँ भनेको हड्डीको धुलो, मलिलो हुने अनि साइज बढाउने,
साइज बढाउने। ए जस्तो यो पछि फलको साइज चाहिँ त्यसले बढाउँछ।
त्यसले बढाउने।
यो तपाईँले यो एकदम मद्दै फल्दाखेरि कति वेटसम्मको निकाल्नु, वजन कतिसम्मको निकाल्नु,
वो भनेको 650 ग्रामसम्म निक्ल्यो।
त्यति निकाल्नुभयो है। यो कुन जातको हो?
यो भित्र सेतो हुने कि रातो हुने?
यो होइन पिङ्क छ, रातो पुरै पिङ्क छ, मह जस्तो गुलियो छ नि, मजाले पाक्दैन, एक नम्बर
यो एक नम्बर छ। यो सबै तपाईँको यो बगान अलिक परसम्म जाउँ न कुरा गर्दै ल। यो बगान त रमित लाग्दो बनाउनु भएको रहेछ नि त।
राम्रै छ।
कति यो यति बिरुवाको लागि कति क्षेत्रफल गयो यहाँ?
यहाँ 1.5 बिघा करिब
1.5 बिघा करिब चाहिँ यति बिरुवाको लागि गयो। ए यहाँबाट हेर्दा त अनि कस्तो मजाले परैसम्म होइन, झन् यो पाकेका बेला त अनि हेरौँ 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 रमित लाग्दै हुनेछ नि।
फुलेका बेला
हजुर। आहा, लगभग यो मजाले यहाँबाट मजाले उत्पादन लिन थालेपछि त राम्रै राम्रै हुने रहेछ।
राम्रै हुन्छ। यसको म्याच्योर भनेको 3 वर्षदेखि हो।
हजुर,
आगमबाट चाहिँ भनेको यो एउटा बिरुवाले 50 केजी दिनुपर्छ एक वर्षमा, 50 केजी दिनु पऱ्यो।
आगौँबाट यो एउटा पिलरले 50 केजी दिनु पर्यो। आमामा, अनि सबै फलायो भने त अनि कहाँ राख्नु, भण्डारण गर्ने समस्या हुने रहेछ नि त।
त्यसलाई मेरो चाहिँ सोच भनेको यसको चाहिँ अब जुस बनाएर बेच्ने आफैले
आफैले यति सोच बनाउनु भएको छ जब यो मध्य उत्पादन हुन थाल्छ।
हुन्छ, अनि किसानले नि व्यापक मात्रामा लाउँछन्, अनि आफू फ्याक्ट्री खोल्ने विचार हो।
हजुर। ए ठिक छ, त्यो तपाईँको एकदम एकदम सकारात्मक कुरो आयो। किनभने अब कतिपय चाहिँ यसरी व्यावसायिक कृषि गर्नुहुने कृषकहरूको कुरा कस्तो पनि आउँछ भने होइन, यसरी चाहिँ के अरे उत्पादन त गरियो, बजार छैन, बजार चाहिँ के हुने हो भनेर एक प्रकारको अन्यलमा हुनुहुन्छ उहाँहरू।
ए त्यस्तो छैन। ड्रागनको जुस अहिले बजारमा मार्केटमा आइरहेको छ त, आइरहेको
आइरहेछ है। यो माथि चाहिँ ट्याङ्कीहरू राख्नु भएको छ नि, यो थोपा सिँचाइको लागि, यो माथिबाट पानी खोलिदिएपछि।
छ। यो थोपा सिँचाइको लागि स्विच थिचेपछि फेदमा पानी झर्ने व्यवस्था छ।
ए यो प्रविधि चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
यो त भनेको यो चाहिँ मलाई यसमा जिल्ला कृषि ज्ञान केन्द्रले उपलब्ध गराएको।
ए कृषि ज्ञान केन्द्रले उपलब्ध गराउनु भयो। यति भए पानी खेर पनि गएन
पानी खेर पनि गएन, सबै बिरुवामा पानी पुग्यो,
अनि आवश्यक मात्रामा आयो।
आवश्यक मात्रामा तल्लो हुन्छ।
अब थोपा सिँचाइ भने चाहिँ तपलक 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 गरेर जति चाहिने त्यति आउने भयो होइन। जस तपाईँले कृषिमा निकै गर्नुभएको रहेछ है, यो सोच कसरी आयो?
सोच त म यस्तो फेरि नि सर, यो नेपालमै किसानहरूमा रबर उत्पादन गर्ने, रबर रोप्ने भनौँ न, किसान रबर प्लान्ट ऊ त्यहाँ अझै दोडा दिइराखेको छ, पछि नातिहरूले पनि हेरौँ भनेर होइन।
हजुर हजुर। ए रबर प्लान्ट। हजुर हजुर, बाबुले रोपेको यस्तो थियो भन्ने।
30 वर्ष 35 वर्ष अगाडि त्यो भने 49 सालमा रबर रोपेको मैले।
49 सालमा यहाँ रोप्नुभयो।
अनि 20-22 वर्ष यो सबै रबर थियो।
यो सबै रबर प्लान्ट थियो यहाँ? हजुर
अनि 20-22 वर्ष यसको आम्दानी खाइसकेपछि अलिक बुढा पनि भयो, कुनै धेरै मरे पनि कमाउन थालेपछि अनि के गर्ने सोच बनाउँदाखेरि
हजुर। उत्पादन कमाउन थाल्यो। हजुर हजुर। अलिक भित्रसम्म गएर कुरा गर्दै यो हेरौँ न ल अझै। हजुर, भन्दै हुनुहुन्थ्यो। हजुर
गर्दाखेरि भनेको इन्डिया धेरै घुमियो होइन।
हजुर।
अनि जाँदाखेरि तल हरियाणातिर हैदराबादतिर भनेको यो निकै राम्रो फस्टाएको देखियो।
ए यो चाहिँ हजुर ड्रागन फ्रुट।
अनि बिरुवा पनि मैले हरियाणाबाट लिएर आएको,
ए यो बिरुवा यता लिनुभएको होइन, उहीँबाट ल्याउनु भयो।
यताबाट होइन, उहीँबाट ल्याएको।
यो यसको चाहिँ के रहेछ, यो कति उचाइसम्म हुने रहेछ, केही अध्ययन गर्नुभयो त्यो?
यो गर्मी ठाउँमा हुन्छ,
गर्मी ठाउँमा जहाँ गर्मी छ त्यहाँ मनोज्ञ फल्छ।
पाहाडमा पनि हुन्छ, गर्मी ठाउँमा हुन्छ, फल्छ, पाहाडमा फलाएको छ, धनगुडातिर फलाएको छ।
हजुर। ए यो हामी तपाईँको त्यो गड्यौले मल भन्नुहुन्थ्यो नि हजुरले, त्यो कहाँ उत्पादन गर्नुहुन्छ त्यो पनि हेरौँ।
हजुर ए हेरौँ न। हजुर यो चाहिँ भनेको महिनामा दुईचोटि फुल्छ कि।
ए यो हजुर
हजुर यो अब अस्ति यो 20-22 दिन अगाडि फुलेको धानहरू, यो फुलेको एक महिना टक्कै पाक्छ, यो
हजुर। एक महिना टक्कै पाक्छ, एक महिनामै
एक महिना पाक्छ। अब यो फेरि अर्को फुल्न सुरु भइसक्यो यो
सुरु भइसक्यो। अब यो अलि दिनमा त अनि पाकिहाल्ने रहेछ नि त नि यो।
पाक्छ, अब 10-12 दिनमा पाक्छ यो। 200-250 300 ग्रामसम्मको निक्लिन्छ यो।
ए यो चाहिँ ए यो जस्तो अब त्यो कुराहरू अब हामी गर्दैछौँ होइन, ड्रागनकै बारेमा कुराहरू बुझिरहेछौँ यसलाई।
अब यहाँ हेर्नु न, यहाँ यो हिजो अस्ति फलेको, अब यो फुल्नलाई यो सुरु भइसक्यो।
हजुर। ए यो सुरु भइसक्यो फेरि।
अनि फेरि यो के रहेछ भने फल्न नजाने जात रहेछ कि यो। मैले त्यो हैदराबादतिर हेरेको, उनीहरूले एउटा दोडा राखिदिएको हुन्छ, अरू टिपेर फाल्छन्, फुल टिपेर फाल्छन्।
हजुर। ए
अब यहाँ धेरै भएपछि साइज सानो भइदिन्छ,
ए त्यो भएर उनीहरूले बरु फुलै फ्यालिदिन्छन् जति चाहिने।
फोहोरै फाल्छन् उनीहरू,
जस्तो अब यो सरस्वती हेर्दा त यो पनि धेरै नजिक भयो नि त, एउटा दुईवटा तिनवटा चारवटा, यहाँ एउटा पाँचवटा, अब यहाँ कति आउने थाहा छैन।
नजिक भयो भने
यो त एकदम नजिक भयो।
नजिक हो।
उनीहरूले चाहिँ यो अरू सानो सानो फ्यालिदिने, यो र यो राख्ने।
चाइनामा चाहिँ यो ठुलो फुल्न आँटेपछि धेरै भएपछि तरकारी खानु, मासु हालेर खाँदा
ए यो त्यसरी खानु मिल्दो रहेछ।
त्यसरी खानु मिल्दो रहेछ।
ए भनेपछि हामीलाई आइडिया नभएकोले होइन।
आइडिया नभएको हामी धेरै ठुलो भन्छौँ, मक्ख पर्छौँ, साइज सानो निक्लिदिन्छ।
हजुर। ए हुन्छ, हामी यो तपाईँको माथि जाउँ न, यो ट्याङ्कीहरू राख्नुभएको ठाउँमा गएर एकचोटि सर र यो वरिपरि हेरौँ, साह्रै रमित लाग्दो देखियो होइन।
यो थोपा
ए जस्तो गाई 3वटा पालेको छु भन्नुभयो है, बाख्रा पनि पाल्नु भएको छ?
बाख्रा मैले 300वटा पालेको थियो, मेरो मान्छे नभेटेर मान्छे हिँडेपछि अब एक्लै गर्न सकिएन, अनि बाख्रा बेचिदिएँ।
300वटा? हजुर हजुर।
ए बाख्रा चाहिँ बेच्नुभयो?
बाख्रा बेच्यो, अहिले पनि छन् त 20-25वटा छन्।
ए अहिले चाहिँ 20-25वटा राख्नु भएको छ। ए ल ट्याङ्की आमामामा लु, अनि तपाईँको खेती त अनि कस्तो रहर लाग्दो झन्, यो सबै पाकेर पहेँलो भएको बेला कस्तो हुँदा, रातो भएको बेला कस्तो होला यो?
रातो रातो रातो।
आमामामामामा कति रमित लाग्दो रहेछ है। यो ड्रागनको बोटहरू मर्ने चाहिँ सम्भावना भयो कि भएन दाजु? यतापट्टिबाट हेरौँ न, छेउबाट यो मर्ने सम्भावना चाहिँ
अहिलेसम्म चाहिँ मरेको छैन, एउटै पनि मरेको छैन, मरेको छैन।
एउटै बोट मरेन लगाउनु पर्छ।
यसलाई लाग्ने भनेको यो भाइरस लाग्दो रहेछ कि, कुहिने रोग।
हजुर हजुर हजुर,
त्यसको लागि अब भुसेको दबाई हान्नुपर्ने हुन्छ, हान्नुपर्छ,
यो हुसेको चाहिँ हान्नुपर्छ। ए कुहिने चाहिँ लाग्दो रहेछ, अरू चाहिँ त्यस्तो ठुलो रोग लागेको छैन।
कुहिने चाहिँ लाग्छ। अरू अहिलेसम्म भेट त्यस्तो देखाएको छैन।
यो हामीले एकपटक यसलाई लगाइसकेपछि होइन कति वर्षसम्म यसको उत्पादन लिन सक्ने रहेछौँ?
मैले बुझाएँ यो 25 वर्ष भनेको छु,
एउटा बोटै 25 वर्ष, बहुवर्षीय खेती प्रणाली।
25 वर्ष। अनि अरू कुरो नि त कुन फल कुन रुखकोले चाहिँ वर्षको 7 महिना फलै फलै गर्छ
हजुर, अरू त त्यस्तो थाहा छैन।
थाहा छैन होइन। आँप एकपल्ट फल्छ, लिची एकपल्ट फल्छ, यो त अस्ति वैशाखदेखि फलेको मङ्सिरसम्म फल्छ, फलै फलै यतिकै ननस्टप फलिरहन्छ।
हजुर, फलेको फलै फलिरहन्छ, टिपिरहने, बेचिरहने, खाइरहने।
टिपिरहने, बेचिरहने, भइरहने, खाइरहने।
भनेपछि एकचोटि लगानी गरिसकेपछि बिचमा स्याहार समार चाहिँ अनिवार्य गर्नै परिहाल्यो।
त्यो त पर हो।
तपाईँको यति बोट रोप्दाखेरि, यो तपाईँले पिलरहरू दिँदाखेरि होइन, यो रिङहरू सबै गर्नु हुँदाखेरि कति जति लगानी भइसक्यो यसमा चाहिँ?
मेरो 50भन्दा माथि लगानी गर्छ, माथि गएको छ।
50 लाखभन्दा यो माथि गयो। अब त्यो मेकाडामिया नटमा त्यो पर अघि हामीले गऱ्यौँ नि, हेऱ्यौँ नि, त्यहाँ कति जति खर्च होला अनुमान गर्नुभयो होला नि त्यसलाई वयस्क बनाउँदाखेरि?
हजुर हजुर। के त वयस्क बनाउँदा त्यो पनि धेरै त्यस्तो रुख हो, यस्तो धेरै लाग्दैन, वर्षमा एकचोटि मल दिने हो होइन।
हजुर, यतिको खर्चिलो अलि नहोला।
यो यस्तो खर्चिलो छैन त्यसमा, यसो त खटाइ पनि छ, मान्छे लेबर कस्ट पनि राम्रै आउँछ यसमा त।
हजुर, यसमा किनभने अब त्यो गोडिरहनु पर्यो।
गरिरहनु पऱ्यो, टिप्नु पऱ्यो, यता पऱ्यो परिरहन्छ।
हजुर, यसको त्यो बुढा जस्तो बुढो पत्ताहरू पनि फाल्नुपर्ने हुन्छ होला नि,
फाल्नु पर्ने हुन्छ।
कटिङ गरेर फाल्नुपर्ने हुन्छ है। हुन्छ, त्यो चाहिँ अहिले त्यो अब कस्तो पत्ता फाल्नुपर्छ त्यो चाहिँ हामी प्रयोगात्मकै देखाउँला होइन, त्यहाँ गएर हेरौँला कुन पत्ता फाल्नुपर्ने, त्यो हामीले फाले नफाले ए 1-2 वर्ष पछाडि चाहिँ फाल्नुपर्ने रहेछ।
होइन अहिले त नयाँ छ कि पर्दैन, एक दुई वर्ष पछाडि चाहिँ त्यो फाल्नुपर्छ।
भनेको जुन यस्तो अब एकछिन हेरौँ न, यो अलिक ठुलो पत्ता यता आएको देखियो नि एउटा, त्यो चाहिँ अलिक छेपिँदै गएपछि त्यसबाट फल आइसकेपछि त्यसलाई चाहिँ कटिङ गर्नुपर्ने होला, त्यस्तै त्यस्तै खालको पुरानोहरू होइन।
कटिङ गर्नु। हजुर
ए यो तपाईँको यतापट्टि देखिएको यो गोठ छ नि परतिरपट्टि, यतापट्टि यो गोठ देखियो नि यहाँ, यो चाहिँ बाख्रा गोठ।
हजुर। यो बाख्राको
अहिले चाहिँ कम्ती राखेर खाली गर्नुभयो।
अहिले कम्ती छ, मान्छे अहिले भेटाएको छु, फेरि बढाउँदैछु, बढाउँदैछु।
ए अब बढाउँदै हुनुहुन्छ। कति जति बनाउने लक्ष्य राख्नुभयो होला?
मेरो त पोहोरसम्म त 300वटा बाख्रा थियो नि त यहाँ।
पोहोरसम्म 300वटा। बाख्रा व्यवसायमा कतिको घाटा छ?
घाटा त छैन, घाटा छैन होइन।
उचित सम्भार गर्न सकियो भने उचित,
नाफा त्यस्तो उचित त जुवा खेले जस्तो त हुँदैन, ठिकै हुन्छ, गर्दाखेरि हुन्छ।
हजुर, जस गर्दाखेरि चल्छ। हजुर, यो यतापट्टि देखिएको जमिनहरू तपाईँकै हो यो पर?
यो मेरै हो।
ए तपाईँको यो अहिले कति क्षेत्रफल चाहिँ यहाँ छ तपाईँसँग?
यहाँ 12 मेरो गरेर 7 बिघा छ,
7 बिघा बुवा र हजुरको गरेर। ए अहिले सबै यो जस्तो अब यो खेती नलगाएको भन्दा बाहिर चाहिँ यस्तै घाँसहरू अनि अलिअलि होइन 1-2 बिघा धान खेती छ, अरू प्रायः यस्तै खेतीहरू नै छ।
अनि 1-2 बिघा धान खेती छ, अरू सबै
तर यो तपाईँ एकदम आँटिलो मान्नु पऱ्यो कि मैले, किनभने अब त्यो ल ठिक छ ड्रागन त एउटा पाटो रह्यो होइन, त्यो मेकाडामिया नट तपाईँले पोखरामा गर्न हेर्नुभयो, अब कतिको फल्छ फल्दैन भन्ने कुरा त एक प्रकारको अन्यल त केही मात्रामा त हुन्छ नि त।
हजुर हुन्छ कि। त्यसको त अब मैले सबै हेर्ने भनेको बिरुवाको टेम्परेचर हेरेर हेर्ने हो होइन।
हजुर,
अब त्यसको चाहिँ म्याक्सिमम् टेम्परेचर भनेको 40 डिग्री र न्यूनतम 10 डिग्री भनेको छ।
ए ए ए
अनि हाम्रो यो झापाको बुद्ध शान्तिमा 40भन्दा बढ्दैन पनि, 10भन्दा घट्दैन पनि,
दसभन्दा घट्ने कुरै छैन।
घट्ने कुरै छैन।
यो तपाईँले बत्ती पनि राख्नु भएको छ नि, ठुलो लाइट राख्नु भएको छ नि, हेलोजन लाइट, यो कति वाटको हो?
हेलोजन लाइट हो
100 वाट, 100 वाट।
यो, 100 वाट हो।
यो राति बाल्नुपर्छ है?
राति बालिन्छ यो, बालिन्छ
ए यो बगानमा बालिदिनुहुन्छ। कतिवटा बत्ती बाल्नुहुन्छ तपाईँ बगानमा?
दुईटा दुईपट्टि
दुईवटा बत्ती बाल्नु भएको छ है। अनि जस्तो अघि तपाईँले हामीसँग कुराकानीमा भन्दै हुनुहुन्थ्यो होइन, अब म चाहिँ यो उत्पादन मजाले लिन थालिसकेपछि फ्याक्ट्री पनि एउटा निर्माण गरौँ कि भन्ने सोच बनाउँदैछु भन्नुभएको थियो होइन। यो उत्पादन भइसकेपछि तपाईँले उत्पादन गर्नुभएको जुसहरू पनि खान पाइन्छ।
खान पाइन्छ,
त्यो जुस चाहिँ कस्तो लिक्विडमा हुन्छ कि?
त्यो लिक्विडमा हुन्छ।
लिक्विडमा हुन्छ। त्यसको लागि केही अनुसन्धान यो अध्ययन गर्नुभएको छ?
म त्यस्तो गहिरामा चाहिँ पुगेको छुइनँ होइन।
हजुर
अब त्यो हेर्दैछु, एक दुईवटा फ्याक्ट्रीहरू हेर्दैछु, अनि यसको वाइन पनि राम्रो बन्दो रहेछ।
हजुर, ए यसको वाइन पनि एक नम्बर। हजुर
एक नम्बर त्यो चाहिँ घरमै बनाएर प्रयोग गरी हेरियो होइन,
हजुर। ए घरमा बनाएर प्रयोग गरिसक्नुभयो,
गरियो, मान्छेलाई खुवाइयो, राम्रो रहेछ भन्छन्, प्रतिक्रिया राम्रो छ।
प्रतिक्रिया राम्रो आयो। जस अब तपाईँले चाहिँ यत्रो आँट गर्नुभएको छ है, लगानी पनि गर्नुभएको छ। तपाईँको आँट, लगानी र तपाईँको आगामी कार्ययोजनाको लागि चाहिँ मैले तपाईँलाई माने, किनभने अब मैले सरस्वती के देखेको छु भने नि, अब हुनसक्छ अरू जग्गा जमिन भएको मान्छेहरूलाई पिर पनि पर्न सक्छ मैले बोलेका कुराहरूले होइन। तर के छ भने अब दुःख गरेर जोडेको सम्पत्ति होइन, अनि एक टुक्रा बेच्ने, एउटा घर बनाउने, गाडी साडी किन्ने र बिस्तार बिस्तार बेच्दै सक्ने पनि धेरैजना हुनुहुन्छ होला। तर तपाईँले चाहिँ यो भएको जग्गालाई सदुपयोग गर्नुभएको छ नि जुन तरिकाले, यो चाहिँ एकदम ठिक लाग्यो।
हजुर,
किनभने अब यो भनेको अब परम्परागत रूपले धान रोपौँ भने यहाँ कति होला, 80-90 मन धान फल्ला बिघाको,
सामै लगानी उठाउँदैन धानले त, उठाउँदैन।
उठाउँदैन। अब यो चाहिँ राम्रो फल दियो भने त अनि 20 वर्ष फल्ने धान त एकै छिमलमा, वर्ष पनि भयो होइन, छिमलमै आउने रहेछ होइन।
एकै वर्ष एकैछिनमा लगाउँछ, आउँछ।
तपाईँले यसको बजार चाहिँ अधिकतम कतिमा बेच्नु भएको छ, न्यूनतम कतिमा बेच्नु भएको छ?
पोहोर चाहिँ मैले 450 बेचेँ।
हजुर, 450सम्म बेच्नुभयो अधिकतम।
एकदम अस्ति यो वैशाखको पहिलो लट चाहिँ 400 बेच्यो।
हजुर,
अनि जेठ र असार लागेपछि त्यहाँदेखि मैले होलसेलमा 300 दिइरहेको छु।
होलसेलले 300मा दिनुभएको छ। जस अधिकतम 400, न्यूनतम 300।
300।
यो यसो खुद्रा खातिर किन्न पनि आउनुहुन्छ होला नि छिमेकीहरू?
ए आउँछ, 150 किलो त मेरो घरबाटै बिक्छ, घरबाटै बिक्छ।
घरबाटै बिक्छ है। ठिक छ, तपाईँले राम्रो खेती गर्नुभएछ। अब के छ भावी योजनाहरू चाहिँ, अरू कुनै नयाँ प्रजातिको बिरुवाहरू होइन, नयाँ प्रजातिको खेती गर्ने योजना पनि बनाउनु भएको छ?
होइन अहिले त छैन कि, अब त्यो हुर्काउनु पऱ्यो 1-2 वर्ष।
हजुर।
अब आगो चाहिँ म त्यहाँ कफी लाउँछु, 2-3 हजार बोट कफी लाउँछु।
त्यसमा कफी लाउनुहुन्छ। अहिले तपाईँसँग जस्तो अब मेकाडामिया नट होइन, एभोकाडो, ड्रागन खेती भन्दा यो ड्रागन भन्दा अरू केही नयाँ प्रजातिको बिरुवाहरू पनि रोप्नु भएको छ? कुनै के के रोप्नु भएको छ?
ए मैले रोपेको छ, त्यो सावर सब रोपेको छ, घरतिरै छ।
सावर सब त्यो कता रोप्नु भएको छ? घरतिरै छ? हुन्छ, त्यो पनि हेरौँ न एकचोटि वहीँ गएर ल। तपाईँले जस्तो यो अब माथि ट्याङ्की राख्नु भएको छ है, यो कति हजार स्टोरेज हुन्छ पानीको?
त्यहाँ एउटा 5000को, दुईवटा 2000 लिटरको छ, जम्मा 9000 लिटर चाहिँ स्टोर हुन्छ।
हजुर। ए त्यो चाहिँ तपाईँले त्यसलाई थोपा प्रविधिद्वारा सिँचाइ गर्नुको लागि, ए यो सप्लिमेन्टको लाइन चाहिँ यो हो?
ए यो एउटा उँभो जानेछ, एउटा उँधो आउनेछ।
ए तपाईँको मुख्य चाहिँ यो रह्यो होइन?
यो अब यो दुईवटा पार्ट छ, उताको पार्टलाई एउटा पाइपबाट जान्छ, यताको पार्टलाई एउटा यो बन्द गरिदियो भने यता जान्छ, यसलाई बन्द गरेपछि उता जान्छ।
हजुर। ए यो सजिलोको लागि।
सही लागि त्यहाँ फिल्टर छ यो।
यो चाहिँ के को लागि? यसमा फिल्टर छ, यसमा फिल्टर।
अब फिल्टर भएन भने त फोहोर मैला पनि आउँछ यिनीहरूबाट, अनि त्यो त्यसबाट छिर्दैन, बन्द हुन्छ फेरि त्यो।
हजुर। ए त्यहाँबाट पानी छिर्दैन, त्यो हुँदा यसलाई फिल्टर गर्नु पर्यो।
अनि
यसलाई यसमा फिल्टर भइसकेपछि पानी मात्रै जाने भयो त।
पानी मात्रै जान्छ यतापट्टिको, उतापट्टि।
यो चाहिँ यतापट्टिको पाटो भन्नुभयो होइन, यो उतापट्टिको पाटो।
अब यो चाहिँ भने केही मेडिसिनहरू दिनु पऱ्यो भने अथवा गाईहरूको पिसाबहरू ड्रममा हालेर अनि यो ड्रममा हालिदियो भने पानीसँग फिटेर जान्छ एकैचोटि।
ए हजुर हजुर। ए त्यो हुँदा सजिलो भयो, सबै बोटमा एक मासले पुग्यो है।
सबै
ए यो चाहिँ यो मिटर छ नि दाजु, मिटर जस्तो यो के हो?
त्यो मिटरै छ कति जान्छ भनेर
ए यो मिटर रहेछ है। ए जस व्यवस्थित गर्नुभएको छ, ठिक छ, एकदम राम्रो लाग्यो दाजु।
गरेछ।
र तपाईँसँग कुरा पनि गरियो है, एकदमै राम्रो लाग्यो। को को हुनुहुन्छ घरमा, परिवार सङ्ख्या चाहिँ?
घरमा त बा आमा अनि हामी दुईजना चारजना, दुईवटा छोरा हुन्, एउटा छोरो विदेश छ, अर्को पनि विदेश जान्छु भन्दैछ, राख्न सकिने नेपालमा के गर्ने,
हजुर। विदेश जान्छु भनेपछि अब अहिलेको युवाहरूको इच्छा पनि मार्नु भएन।
इच्छा पनि भएन, 2-4 वर्ष घुमेर आउने भने
तर यस्तो हो, विदेश जानु भनेको एउटा सिकाइको लागि पनि होइन, किन विदेश गइसकेपछि अब घरमा यो प्रकारको कृषि छ, भोलि उहाँ अन्य कुनै चाहिँ नि होइन उद्देश्य राखेर जानुभयो भने उहाँ गएर यो विषयमा पनि केही बुझ्न सक्नुहुन्छ, अथवा उहाँ गएर एउटा सिकाइ सिप सिकेर आउन सक्नुहुन्छ होइन।
सिके पनि हो।
त्यो हुँदाखेरि त्यसलाई पनि नकारात्मक लिनु हुँदैन। ए अब यो ठिक छ दाजु, हजुरसँग कुराकानी गरियो, धेरै जानकारी दिनुभयो।
ल यो माछा पोखरी माछा पालेको थियो,
यो पोखरी, ए यसमा माछा पाल्नु भएको थियो, ए बेच्नुभयो है।
अस्ति बेचियो, बेचेर अहिले खाली छ, अब यसलाई हाल्नुपर्ने। अब
ए साँच्चै हामीले झन्डै झन्डै एउटा कुरा छुट्यायौँ नि, तपाईँसँग त्यो स्याउ पनि छ भन्नुहुन्थ्यो नि होइन?
ए स्याउ छ त यहाँ, दुईवटा स्याउ चक्लेटी स्याउ रोपेको छ।
स्याउ छ है, त्यो पनि हेरौँ न।
यो चाहिँ भाइरल होला,
ए यो भाइरल कोला, अस्तिको भाइरल कोला, नौफिटे कोला।
अस्तिको भाइरल होला, नफुटेको होला,
ए सरिसकेछ नि, गुबो आइसक्यो।
सरी सरी।
हजुर। ए यो नौफिटे कोला, यो कसरी बिरुवाहरू चाहिँ के छ यसको कोलाको बिरुवाहरू अब उपलब्ध हुने जस्तो कुराहरू बुझ्नुभयो तपाईँले केही त्यहाँ?
खोइ त्यहाँ त मैले धेरै देखिनँ बिरुवा, त्यहाँ 5-7 वटा बिरुवा थिएँ।
हजुर।
यो स्याउ हो, 2 वर्षमा फल्थ्यो भने 2 वर्ष भइसक्यो, फलेको छैन, फल्छ होला आशा गरौँ।
अहिलेसम्म फलेन, आशा गरौँ। कति दुई बोट रोप्नु भएको छ?
2 रोपेको छ।
ए आउनु त मजाले आएको रहेछ।
मजाले आएछ
अब यो अहिले त फेरि कस्तो भइदियो भने तपाईँको लेकमा फल्ने स्याउ झापामा बुद्ध शान्तिमा अझै फलो भने चाहिँ मलाई बोलाउनुहोस् ल, म भिडियो बनाउँछु यसको एउटा कस्तो फल्दो रहेछ होइन।
झापामा। हुन्छ ल।
हुन्छ, हामी त्यो गोबर मलको ए के अरे त्यो गणेउला मल त्यो पनि हेरौँ न कहाँ गर्नुभएको छ।
ए भार्मी कम्पोस्ट ए अगाडि छ गडेलामा, यहाँ गडेला हालेको छ,
हुन्छ, त्यो पनि हेरौँ ल। हजुर।
यो गाईको गोबर हालेको थियो होइन, इसी हेर्नु ए गडेला।
ए आमामामा गणेउला भाइ देखाइदिनु ल यो सबै।
यो हाम्रो माटामा हुने जुन यत्रो यत्रो गडेला हुन्छ नि, त्यो गडेलाले चाहिँ मल खाएर 90% खाएर 10% हग्दो रहेछ।
हजुर। ए हजुर।
यसले चाहिँ मल खाएर भनेको 90%
ए यसले चाहिँ मल खान्छ, 90% दिशा गर्छ, मल भयो।
मल भयो
अर्कोले चाहिँ 90% चाहिँ खाइदिन्छ, 10% दिशा गर्ने भयो।
खाइदिन्छ। अब यो अस्ति मैले गाईको मल हालेको यिनीहरू सबै यो ल ल खाइसक्यो।
हजुर। यो गणेउला चाहिँ कहाँबाट ल्याउनुपर्छ दाजु? यो चाहिँ
अब यो चाहिँ यहीँ उत्पादन भइसक्यो होइन।
पहिले चाहिँ कहाँबाट ल्याउनु भयो?
मैले यो धुलारीबाट ल्याएको थिएँ, यो मलसहित एक बोराको 3500 हालेर ल्याएको।
यो धुलाबाट ल्याउनु भयो। ए यो मलसहित एक बोराको 3500, त्यसैबाट बढेर अहिले यो तपाईँको दुईवटा मल खाडी अब यहाँ अहिले काफी भयो नि त यो भयो होइन।
जति छ काफी भयो। अब यो सबै खान्छ, यो सुपारी पातहरू जे सबै खान्छ यसले।
यो कोलाहरू पनि सबै ए जे जे हुन्छ बाहिरको होइन, त्यो फ्याल्ने कुराहरू यहाँ ल्याएर फ्यालिदिने, सबै खान्छ।
यहाँ फाल्ने
ए
उच्च नाइट्रोजन भएको मल हुन्छ नि त्यो त यसमा।
हजुर। यसमा ए यो अलिअलि बाख्रा पनि पाल्नु भएको छ है अहिले पनि।
बाख्रा छ अहिले पनि छ।
यो कुन जातको बाख्रा हो दाजु? भित्रै छिरेर हेरौँ न।
यो बोयर जात हो।
बोयर जातको बाख्राहरू। ए अहिले चाहिँ कति छ भन्नुभयो हाराहारी?
अहिले त त्यही 15-20 वटा 20 वटा थियो होला।
15-20 वटा। ए सबैको बिमा गरिदिनु भएको छ यिनीहरूको?
बिमा छ,
ए बिमा गर्दा अलिक सुरक्षित भयो होइन।
सुरक्षित भयो।
ए अहिले चाहिँ 15-20 वटा मात्रै छ यो। अब यो तपाईँको खोर त डङरङै
यहाँ त 2 वर्ष अगाडिसम्म त यता नि यहाँ 300-400 बाख्रा थियो नि, यहाँ बाख्रै बाख्रा थियो नि।
2 वर्ष अगाडिसम्म। जाउँ न त्यहाँ पनि खोरभित्रै छिरौँ एकचोटि।
यता छन् अरे ब्याउने माउहरू छन् यता,
ए यतापट्टि चाहिँ ब्याउने माउहरू। ए यतापट्टि यो मलहरू टन्नै रहेछ।
मल जति छ।
यो अब पर चाहिन्छ पछि होइन, बसिरहोस्। यो भित्र एकचोटि खोर पनि एकचोटि हेरौँ न, पहिलेकै खोर पुरानै खोर भए पनि सबै हेरिराखेर जाउँ न होइन आएको बेला। ए ल, अब अहिले त बाख्राहरू नभएपछि होइन त्यतिकै अब चाहिँ हाल्ने विचार गर्दै हुनुहुन्छ।
अब हाल्ने
कति जति हाल्नुहुन्छ होला हाल्दा?
होइन, यहाँ बढिहाल्छन् अब।
हजुर।
अनि 10-15 वटा माउले आयो भने एक वर्षमा 100 वटा त पुगिहाल्छ नि,
धेरै किन्नै परेन होइन।
किन्नै पर्दैन,
ए अब भावी योजना चाहिँ 10-15 वटा माउ ल्याउने अनि फेरि बढाउने भन्ने।
बढाउने
यो बाख्रालाई दानाहरू पनि आफै निर्माण गर्नुहुन्थ्यो?
आफै छ, मिल्छ।
ए आफ्नै मिल्छ, दानाहरू त्यहीँ उत्पादन गर्नुहुन्छ, त्यहीँ बनाउनुहुन्छ, खुवाउनुहुन्छ। ए अब हामी त्यो मल हेरौँ ल, तपाईँले उत्पादन कहाँ गर्नुहुन्छ गडेउले मल?
यो पात खाइ हेर्नु त, यो यसलाई 12 मसला भन्छन्, के के स्वाद आउँछ खाएर हेर्नु त। गङ सुप अलैँची सुकमेल सबैको आयो होइन।
कस्तो मिठो पत्ता हुँदो रहेछ। के यसको नाम के हो?
यो 12 मसला हो, 12 मसला यो भर्खर रोपेको यो।
नामै बाह्र मसला। यसलाई चाहिँ यो यतिकै पत्ता खानामा प्रयोग गर्न सकियो
पत्ता तरकारी सब्जीमा हाल्ने हो।
होइन? अब एउटा चिपेर खानु मिल्छ? अनुमति छ?
मिल्छ मिल्छ मिल्छ।
छिपेको खाउँ होइन? भाइ खाने? दस खानु त। आहा, त्यो उयो त्यो उसमा जाउँ, फल्या छ त्यो।
ए फलाएको छ, यो पनि फलै हो, नाम बिर्सेँ मैले अहिले।
यो पनि फल नै हो, यो नयाँ प्रजातिको।
फल नै हो।
यसको नाम चाहिँ भुल्नुभयो। यो बर्डर हो दाजु, यो चाहिँ बर्डर हो।
हजुर त्यो बडा आफै उम्रेको बडा हो।
यो आफै आएको।
फलेको कहाँ पो देख्दै थियो त अस्ति, सकेछ नि क्या जम्मै खाएर।
ए यहाँ छ नि, यतापट्टि दानाहरू छ यहाँ, तर यो काँचो होला।
साह्रै मसिनो ठुल्ठुलो हुन्छ नि यो त नि, यत्रो यत्रो हुन्छ।
अँ अलिक ठुलो हुन्छ नि।
सावर सबै यो
400 यहाँ रहेछ। क्यान्सर किलर हनुमान फल।
क्यान्सर किलर हनुमान फल एभोगाडो फलेको त्यहाँ छ नजिकै।
त्यो यो हेरौँ न, झापामा फलेको पनि एउटा त्यो खिचौँ त। अनि यो वनस्पति कस्तो मजाको, सबै थोकको बास्ना हो त।
काम छ।
नामै बाह्र मसला।
म त्यही हड्डीको तोलो खोज्न गएको थिएँ त्यहाँ।
कहाँबाट ल्याउनु भयो चाराले?
त्यो चारालीको नर्सरी,
एकदम मिठो छ नि। भाइको जिब्रो बिग्रियो
यो सेतो नस्पाती भनेर रोपेको फलाएको छैन,
यो। हजुर।
यो फलाएको छ, तलै छ।
आमामामा कत्रो भएर आएछ त नि बोट।
माथि राम्रो फलाएको छ, माथि हेर्नु न,
ल यहाँबाट देखाइदिनु त। ओहो यतापट्टि, यहाँ यो यतापट्टि कस्तो राम्रो फलेको, फेरि सानो सानो त छैन त।
यहीँ हेर्नु न,
ऊ आमामामा।
यहाँ भुइँमा फलाएको छ। यहाँ
त्यो भनेपछि यो मनज्ञ हुने रहेछ नि झापामा।
राम्रो हुन्छ, यही हुन्छ र त मैले आँट गरेको त।
त्यही त अब गरौँ भनेर होइन। माथि त झन् कत्रो कत्रो छ यो, बिग साइजको छ त्यहाँ त झन्।
फलाएको छ।
आमामामा यो कहिले खानु योग्य हुन्छ दाजु?
यो अब यो असोज अन्तिमतिर हुन्छ यो।
यहाँतिर असोज अन्तिममा हुने रहेछ।
हुन्छ।
अनि पहाडी एरियामा चाहिँ कहिले हुँदो रहेछ?
पहाडो धनकुटा चाहिँ भनेको मङ्सिरदेखि उता हुन्छ भन्थ्यो।
मङ्सिरदेखि मात्रै। तर यहाँ चाहिँ असोजमै हो, किन यहाँ गर्मी छ होइन?
असोज गर्मी हुन्छ।
ए तपाईँले पनि त्यो बिरुवा चाहिँ केही छोड्नु भएन, भुइँकटर पनि रहेछ यता।
हुन्छ। यो त ठुलो खालको प्यारे बयर काँसी बयर, काँसी बयर
उयो ठुलो खालको भयो, काँसी भयो, केही छोड्नु भएन। यो अमला फलिरहेछ, अमला त लट्टै फलिरहेछ।
मलाई फलाएको त।
जे होस् तपाईँले केही पनि छोड्नु भएको छैन। यो मरिच पनि
ए मरिच छ। यो दालचिनी
यो दालचिनी हो, यो सबै थोक छ। यो मरिच, अब यो दालचिनी भइहाल्यो। यस तपाईँले प्राय प्राय अनौठो अनौठो प्रकारको यो सबै बिरुवाहरू रोप्नु भएको छ।
अलि ल ल।
सम्पन्न परिवारको मानिस है, यो कृषि पेसामा मोह चाहिँ कसरी आयो यतातिरको चाहिँ, त्यो अलिकति भनिदिनुहोस् न।
यो अब बाबाहरूले पनि साह्रै दुःख गरेर जोडेको जग्गा यो जग्गा होइन।
यो जग्गा। हजुर
अब यहाँ बाको यो 12 बिघा जग्गा हो यहाँ, अनि खोलापारी पनि छ 2.5 बिघा।
हजुर हजुर
अनि अब यहाँ प्लटिङ गरेर बेच्दाखेरि बेला बेला सम्झिन्छु क्या म किन यति दुःख गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अब हामी जतिका जग्गा मान्छेले प्लटिङ गरे, बेचे, गाडी चढे, के गरे, अन्त गाडी त होइन ससन्जी, तर कमाएर गरेको हो, कमाएर गरेको छ होइन।
हजुर। यो चाहिँ कमाएर गर्नुभएको हो। हजुर हजुर,
अनि कृषितिर खोइ के हो, पुर्ख्यौली भएर हो कि नयाँ नयाँ अनुसन्धान गर्नु आउँछ, यो रमाइलो पनि लाग्छ कि यो आनन्द।
एकदम रमाइलो, यसैमा आनन्द छ।
अब दिनमा बिसौँ मान्छे आउँछन् होइन, गफ गर्न पाइयो, त्यही कुरो
हजुर हजुर। अब यो उत्पादन पनि त राम्रै हुँदो रहेछ होइन, नयाँ खेती गरेपछि दाम पनि पाइयो।
हो, राम्रै छ, पाइयो।
अब जाँदा जाँदै जस्तो अन्य कोही नयाँ आउने मान्छेहरू होइन, कसैले अब नयाँ मानिसहरूले कृषि गरौँ भन्ने सोच बनाउनु भएको हुन्छ, कतिपय चाहिँ तपाईँको परम्परागत कृषि गर्दा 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 वाक्क दिक्क भएर चाहिँ अब थकित हुनुहुन्छ नि कृषि पेसाबाट, उहाँहरूलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
छ कि। अब यो चाहिँ भनेको नगदे बाली फलफुलै लाउनु पऱ्यो कि होइन।
हजुर हजुर
यसमा सम्भावना राम्रै छ। जस्तो यो ड्रागन फ्रुटै भयो, यो बिग्रिँदैन,
हजुर। कति दिनसम्म चाहिँ ठिक छ यो?
यो 15-20 दिनसम्म टिक्छ। यो त विदेशबाट पनि आयात हुन्छ नि त यो त पछि अफ सिजनमा होइन।
टिपेको? हजुर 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 हजुर।
अनि यसको जुस बनाउन सकिँदो रहेछ। जुस बनाएपछि त गाउँकै भनेको कसैको खेर गएन नि त, खेर जाँदैन।
कसैको कहीँ खेर गएन। 15-20 दिन यतिकै पनि टिकिहाल्यो होइन। अनि त्यस पछाडि जुस बनाएर बेच्ने हो भने त त्यो वर्षौँ वर्ष टिक्ने कुरा आयो।
अनि यो चाहिँ कहाँ देखेँ भने मैले माथि धनकुटादेखि माथि के बजार, लालीगुराँस नगरपालिका, त्यहाँ बसन्तपुर, त्यहाँ चाहिँ मैले त्यो एउटा वाइन फ्याक्ट्रीमा गएको थिएँ कि त्यहाँ त्यो फल्छ नि पाहाडमा त किवी
बसन्तपुर। हजुर। ए हजुर। किवी ऐँसेलु। हजुर।
किवी मान्छेले पहिला 500-600 किलो रुपियाँ भने अब एउटै बोटमा 10 क्विन्टल 5 क्विन्टल फल्छ किवी पनि, 50 रुपियाँ किलो किन्दो रहेछ त्यसले।
हजुर।
त्यो गर्दा पनि फाइदा छ नि त, फाइदा छ त।
फाइदै छ त। हजुर।
यो पनि त पहिला पहिला 1000-1200 किलो थियो, अहिले 300-400 ल्याए पनि फाइदै छ, घाटा छैन नि, राम्रो छ नि।
घाटा छैन। जस व्यवसाय कृषि गरौँ, व्यवसाय गरौँ होइन, हताश हुनुपर्ने जरुरी छैन।
गरौँ, जरुरी छैन।
हस् हस्, पुग्यो नि त।
अब यो बाबुबाजेले दुःख गरेर जोडेको यो जमिन है, यो प्लटिङ गरेर बेचेर खानु त त्यति आनन्द जस्तो लाग्दैन मलाई।
हजुर हजुर
यसैलाई सदुपयोग गर्दा पनि जिन्दगी राम्रो चलिरहेको छ। अब मैले यसै खेती नै बाट भनेको त मेरो दुइटै छोराहरूलाई काठमाडौँको निकै महँगा कलेजमा पढाएँ, वृद्धाश्रम गरिसकेँ उनीहरूले होइन।
हजुर हजुर हजुर
अब मलाई त के थियो बुढेसकालमा 10 धुर बेच्दाखेरि यहाँ 20 लाख रुपियाँ आउँथ्यो, 6 महिना पुग्थ्यो होला।
हजुर हजुर
अब त्यो त्यतातिर चाहिँ मेरो ध्यान गएन, यो चाहिँ पछि सन्तान दर्शनलाई होस् भनेर राखिदिएको पितृप्रसाद।
हजुर। पितृप्रसाद।
यो
उमेर चाहिँ ठ्याक्कै कति भयो तपाईँको?
मेरो ठ्याक्कै उमेर भनेको 55 लाग्यो, 55 लाग्यो।
55 लाग्यो है। 55 वर्षमा यो जोस र जाँगर। तपाईँले अब यतिको लगानी गरेर एउटा हिम्मत गरेर होइन, यत्रो जग्गा जमिनमा अब विभिन्न प्रकारका फलफुलहरू खेती गरिरहनु भएको छ है, उत्पादन पनि गर्दै हुनुहुन्छ। तपाईँलाई राज्यतर्फबाट अथवा चाहिँ तपाईँको स्थानीय सरकारबाट होइन केही सुविधाहरू पाउनु भएको छ तपाईँले? अनुभूति गर्नुभयो त्यसको?
म त्यस्तो पाएको छैन मैले। अब यस्तो भयो कि यो जुन यो हाम्रो सरकार छ नि, स्थानीय सरकार, यो कृषि बुझेको एउटा पनि गएन छ कि, प्राथमिकता दिएर हेर्नुपर्ने होइन यहाँ।
हजुर। बुद्ध शान्तिको जिम्मेवार व्यक्ति आएर हेर्नु भएको छ कि छैन? यो आजसम्म आउनु भएको छैन, कोही आउनु भएन।
छैन छैन छैन, आएको छैन, कोही आएको छैन,
जो जिम्मेवार पदमा हुनुहुन्छ कोही आउनु भएन।
आएको छैन।
त्यस्तो हेर्दा त कता कता अलिकति उदास पनि हुने है दाजु?
उदास पनि के हुनु, त्यो मुला नआउँदा नि जिन्दगी चलेकै छ है।
होइन, राज्यबाट पाउने सेवा सुविधा आफूले पनि उपभोग गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ नि त।
ए सब
बुद्धशान्ति गाउँपालिकाको उच्च तहमा बस्ने महानुभावहरू र जिल्ला कृषि कार्यालय होइन, प्रदेशमा पनि होला कृषि कार्यालय, तपाईँहरूले पनि वास्तविक कृषकको पीडा चाहिँ र उहाँसँग गर्नुपर्ने सहकार्य, उहाँहरूबाट लिनुपर्ने केही कुराहरू, ज्ञानहरू पनि छन् भने तपाईँले त्यो सेयर गर्नुभयो हुन्छ। किनकि यहाँ अलिकति आर्थिक रूपले सम्पन्न कृषकले आफ्नो बलबुतामा गर्नुभएको यो पुरै ड्रागन खेती होइन, परतिर मेकाडामिया नट अनि तपाईँको चाहिँ एभोकाडो, सुपारी, विभिन्न प्रकारका खेतीहरू छन् यहाँ।
सुपारी
के छ भने आर्थिक अवस्था हुने मान्छेलाई पनि केही मात्रामा असहज हुन्छ, किनभने जस्तो अब यो पेसासँग सम्बन्धित मानिसहरू, यसमा पढाइ गरेका विज्ञ मानिसहरूको यहाँ खाँचो त छ नि त होइन, त्यो तपाईँले सेवा दिन सक्नुहुन्छ।
खान्छ सर।
र तपाईँहरूबाट यो कुरा चाहिँ अलिक कमजोरी भयो भने चाहिँ के छ भने कृषि पेसातिर आकर्षित हुनुभन्दा पनि मान्छेहरू चाहिँ अलिकति थोरै कृषि पेसाबाट अलिक अलग रहने कि भन्ने सोच पनि आउँछ। तसर्थ सम्पूर्ण जिम्मेवार पदमा बस्नुहुने महानुभावहरूले यो कुरालाई, दाजुको कुरालाई एकदम मन गरिदिनु होला, साथसाथै यो विषयलाई कार्यान्वयन पनि गरिदिनु भयो भने अझ राम्रो हुन्छ, होइन दाजु?
हो।
हस् हस् दाजु, अब हामी छुटौँ त।
यसो हुन्छ।
हस् ल।
फलाएको छ माथि हेर्नु न,
ल यहाँबाट देखाइदिनु त। ओहो, यतापट्टि, यहाँ यो यतापट्टि कस्तो राम्रो फल्यो, फेरि सानो सानो त छैन त।
हेर्नु नि,
ओ आमामामा,